लोकप्रिय गायक, जनगायक, डाइनामिक लिडर पनि हुनुहुन्छ। उहाँ त एउटा नेतृत्व पनि गरेर आउनु भएको आफ्नो संस्थामा। बद्री पंगेनीज्यूलाई विनम्र अनुरोध गर्दछु, पछिल्लो समयको परिवेशलाई पनि अलिकति जोडेर आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु बद्री दाई।
धन्यवाद। आजको यस कार्यक्रमको संयोजक पनि, कार्यक्रम प्रस्तोता पनि, पत्रकार पनि सोविता पोखरेलज्यूले नेपाली मौलिक लोक संस्कृतिको संरक्षण सम्वर्धन गर्दै र त्यसभित्र भित्रिएका विकृति विसङ्गति विरुद्ध सशक्त रूपले अगाडि बढिराखेको राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आयोजना गरेको यो तीज विशेष मौलिक गीतहरूको सामूहिक विमोचन समारोहका अध्यक्ष चन्द्रमणि गौतमज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि लोकप्रिय युवा नेता प्रतिनिधि सभाको सांसद माननीय सोविता गौतमज्यू र आज सम्मानित आदरणीय दिदी लक्ष्मी न्यौपानेज्यू, संस्थाका संस्थापक अध्यक्ष गोविन्द गिरीज्यू, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष प्रकाश कोटवालज्यू, मेरो आदरणीय दिदी शर्मिला गुरुङज्यू, हाम्रो संस्था दोहोरगीत प्रतिष्ठान नेपालको उपाध्यक्ष पूर्णकला विशीज्यू, वरिष्ठ गायिका मन्जु थापाज्यू, बहिनी टिका सानो लगायत सबैजनालाई, मैले यता छेकिएछ हाम्रो प्राज्ञ टिका पुन्ज्यू लगायत उपस्थित आदरणीय स्रष्टा कलाकारज्यूहरू, पत्रकार साथीहरू सबैमा म बद्री पंगेनीको तर्फबाट हार्दिक नमस्कार छ, साङ्गीतिक अभिवादन छ। अब यहाँ बोल्नुपर्ने त धेरै कुराहरू छन्, तर यहाँनिर के भइरहेको छ भन्दा मान्यज्यू प्रमुख अतिथि हुनुहुन्छ र उहाँको यो अहिलेको अमूल्य समय हामीले यसरी चाहिँ खर्च गराइदिन अलि हुँदैन थियो, धेरै समय हामीले लिइसकेका छौँ। त्यसैले पनि म छोटो रूपमा के भन्न चाहन्छु भन्दा लोक सञ्चारकर्मीले जे गरेको छ राम्रो गरेको छ, आगामी दिनमा अझै राम्रो गर्नेछ। र हामी अब म राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको एउटा प्रतिनिधिको हिसाबले हामी यो विकृति विसङ्गति विरुद्धको जुन अभियान छ त्यसमा हातेमालो गरिरहेका छौँ र गर्नेछौँ र यसमा कुनै दुई मत छैन। तर यसका चाहिँ धेरै समस्याहरू छन्, यसका धेरै कठिनाइहरू छन्। हामीले यो कस्तो भइरहेको छ भन्दाखेरि हाम्रो मान्यज्यू सोविता गौतमजीहरूले सदनमा हरेक वर्ष भ्रष्टाचार विरुद्ध आवाज उठाउनुहुन्छ, कहिलेकाहीँ सदन बन्द गर्नुहुन्छ, टेबल ठटाउनुहुन्छ, तर पनि भ्रष्टाचार भइराखेका हुन्छ। अब प्रतिष्ठान हामी लोक सञ्चारकर्मी नेपाल, अब सङ्गीतकर्मी सङ्घ, हामीहरू हरेक वर्ष चाहिँ विकृति विसङ्गतिको नारा उठाइरहेका हुन्छौँ, विरोध गरिरहेका हुन्छौँ, तर यस्ता गीतहरू आइरहेका छन्। समस्या ठ्याक्कै उस्तै उस्तै छ, तर यसलाई निराकरण गर्न चाहिँ सकिएको छैन। अब उता भ्रष्टाचारको कुरा त होला नहोला त्यो अब भगवान जानुन्, अब यो म जान्दिनँ, त्यो राजनीति म बुझ्दिनँ पनि, तर यताको चाहिँ यो समस्या समाधान नहुने विषय चाहिँ होइन मान्यज्यू। र यसमा चाहिँ समस्या के छ त भन्दाखेरिमा यसमा हामी मात्रै भएनौँ, यसमा राज्यले अर्थात् राज्यको सम्बन्धित निकायले, सम्बन्धित पक्षले अहिलेसम्म ध्यान दिएन, मतलबै राखेन, मतलबै छैन। गर्न सकिन्छ, नगर यसलाई चाहिँ निराकरण गर्न नसक्ने भन्ने होइन। जस्तो तपाईँहरूलाई म भन्न चाहन्छु, हामीसँग प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालय छ। प्रतिलिपि अधिकारको ऐनमा जसरी हामी अधिकारको कुराहरू हामी त्यहाँ पढ्न पाउँछौँ, कसलाई प्रतिलिपि अधिकारको चाहिँ संरक्षण हुन्छ, कसलाई हुँदैन, यी हरेक कुराहरू, यो दफा यति, बुँदा यति, क ख ग, हरेकमा हामी हेऱ्यौँ भने हरेक कुरा हामी त्यहाँ पाउँछौँ। तथापि अझै पनि त्यहाँ नेपाली लोकसङ्गीतलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ र हाम्रो चाहिँ केही अधिकारहरू त्यहाँ कुण्ठित गरिएका छन् र त्यहाँबाट खोसिएका छन्। त्यसको बारेमा त म निरन्तर बोलिराखेको छु, त्यो बोल्नु पनि पर्छ। अहिले पनि लोकदोहोरी गीत गाउनेहरू, खास लोकगीत गाउनेहरूको चाहिँ प्रतिलिपि अधिकार संरक्षण छैन, सुरक्षित छैन, त्यो तपाईँलाई म बुझाउन चाहन्छु। र जसरी त्यहाँ अधिकारका कुराहरू गरिएका छन् त्यसै गरी कर्तव्यका कुराहरू पनि अब त्यहाँ लेख्नु जरुरी छ। हेर्नुहोस्, जबकि कसैले समाजलाई अपाच्य हुने किसिमका, समाजले पचाउन नसक्ने किसिमका गीत सङ्गीतहरू बजारमा ल्याउँछन्, सिर्जना गर्छन्, गाउँछन्, नाच्छन् भनेदेखि त्यस्तालाई प्रतिलिपि अधिकार संरक्षण हुने छैन भनेर त्यहाँ लेख्ने बित्तिकै भोलि त कुनै न कुनै दिन, आज पो छैन, भोलि त त्यो त चाहिन्छ हामीलाई। हाम्रा रोयल्टीका कुराहरू छन्, हाम्रा अरू धेरै चाहिँ गीत सङ्गीतका अरू धेरै अधिकारका कुराहरू छन्, ती कुराहरूलाई समावेश गर्न सकियो भने चाहिँ पक्कै पनि यसलाई बिस्तारै गर्न सकिन्छ। र अर्को कुरा अघि प्रकाश कटुवाजीले पनि उठाउनुभयो, मैले पनि बारम्बार भन्दै आइरहेको कुरा हो, जुन यो हामीले यसलाई कसरी यो विकृति विसङ्गतिलाई कसरी रोक्ने भन्ने विषयमा एउटा मापदण्ड हुनुपर्छ र त्यो चाहिँ सरकारको निकायबाट हुनुपर्छ, एउटा तहबाट हुनुपर्छ र त्यसलाई चाहिँ एउटा प्रष्ट मापदण्ड बनाएर कार्यान्वयन गरिनुपर्छ।